साथीहरू, हामी बिहान बिहानै तोरी उखाल्दैछौँ। मधुरो केही देखिएन। हाम्रो मम्मी र बाबा चाहिँ यहाँ चिसो भयो भनेर घर फर्केर जान लाउनु भएको। मैले चाहिँ यति उखालेर भ्याएँ अहिलेसम्म। यो घुँडा दुखेर, यो घुँडा
चाहिँ युगान्डाबाट मगाएको
यहाँ गर न।
यसले अनुहार क्लियर बन्ने, डन्डीफोर हटाउने, चायपत्तो हटाउने अनि हाइट बढाउने काम गर्छ।
हाम्रो दाइको गफ। यिनीहरूलाई हेलो गाइज भन्यो भने बोल्दै बोल्दैनन्, त्यही भएर म एक्लै बोल्ने हो। भन्नु त ल ल। खोइ छ्यामाहरू, खोइ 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 हो यिनीहरू थाहा भयो। यिनीहरूले हेलो नि भन्दैन। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसके साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। म चाहिँ आइसकेको छु साथीहरू बिहान बिहानै खेतमा आएको होइन हामी। अनि मम्मी बाबा चिसो भयो भनेर फर्केर घर गइसक्नु भयो, म एक्लै छु। मैले चाहिँ अलि अघि पनि एउटा दुइटा भिडियो बनाइसकेको थिएँ, तर फेरि अहिले भिडियो स्टार्ट गरेको मैले, केही भएन न, के गर्नु त। अनि सुरुमा भिडियो स्टार्ट गर्न खोजेको कस्तो अँध्यारो थियो कि मौसम, त्यही भएर मैले चाहिँ भर्खर भिडियो स्टार्ट गरेको साथीहरू। यस्तो हो नि त मौसम पुरै। अहिले चाहिँ यहाँ म एक्लै छु, मम्मी र बाबा गइसक्नु भयो घर, घर गइसक्नु भयो मम्मी र बाबा। अहिले पछि मलाई खाना लिएर आउनुहुन्छ, म यहीँ खेतमा खाना खाने हो। अनि यो पुरै तोरी उखाल्न अझै उता तलतिर धेरै छ, हामीले एउटा यो मात्रै आधा यता थोरै छ, नत्र अरू सबै पुरै छ नि त। त्यही भएर पन्जा लगाएको भएर म चाहिँ गइनँ घर। ओके साथीहरू, हेर्दै गर्नु होला, म एक्लै हो, अब भिडियो बनाउने मान्छे छैन। यस्तै हो भिडियो मैले एक्लै बनाउने, अहिले पछि अरू आएपछि सबै रमाइलो गर्दै भिडियो बनाउँदै तोरी उखाल्दै गरौँला। यहाँ हामीले गहुँ पनि लगाएको छौँ, गहुँ दुईटा खेतमा, अनि यता अरू चाहिँ पुरै तोरी छरेछौँ हामीले। ओके एभ्रिवान, फेरि भेटौँला है त। ल है साथीहरू, हामी बिहान बिहानै तोरी उखाल्दैछौँ। यस्तो चिसो छ बिहानको मौसम। कुन्ताको नसुन्ने मोबाइल टाढाबाट झन् के सुन्ने,
किन नसुन्ने?
किन आउँछ आवाज?
ए कैसन भा?
हजुर
ठिक भा?
कैसन ऐसन करता है तू? ऐसे करती करना पड़ता है। कैसन करना पड़ता है। हामी बिहान बिहानै तोरी उखाल्दैछौँ। हेर्नु साथीहरू, यस्तो चिसो पुरै शीतले ढाकेको छ अनि मौसम पुरै यस्तो कुहिरो लागेर केही देखिएको छैन। के गर्नु त, बिहान बिहानै आइहाल्यो, अब उखाल्नै पर्यो नि त। त्यसो भए यस्तो मधुरो केही देखिएन। हाम्रो मम्मी र बाबा चाहिँ यहाँ चिसो भयो भनेर घर फर्केर जान लाउनु भएको केही, म मात्रै बस्छु यहाँ। मैले चाहिँ पन्जा लगाएर आएको नि त, त्यही भएर म चाहिँ उखाल्दै बस्छु, के फर्की फर्की जानु, झ्याउ लाग्यो मलाई, त्यही भएर म एक्लै उखालेर बस्ने हो। ओके साथीहरू, हेर्दै गर्नुहोला, यस्तै छ दिनहरू। ल साथीहरू, मैले चाहिँ यति उखालेर भ्याएँ अहिलेसम्म, यति यहाँदेखि त्यहाँसम्म यति यो बराबरको मैले यति उखालेर भ्याएँ होइन। यो घुँडा दुखेर, यो घुँडा दुखेर भन्छ भने यसरी खुम्चाएर बसेको भएर घुँडा दुखेर मर्नु आँटिसक्यो म, 3-4 दिन भइसक्यो लगातार हिँडेको, घुँडा दुखेर मर्नु आँटिसक्यो, गाह्रो छ मलाई। कुहिरोले क्यामेरा नै क्लियर आएन साथीहरू। अहिले चाहिँ अब भयो ल, पछि गरौँला। अब मम्मीहरू आउन्जेल यति उखालेर भ्याउँछु भनेको, तर भ्याउँदिनँ होला। गाह्रो पो छ त, घुँडा दुखेर के को एकछिन बस्नु नसक्ने। गाउँ देख्न सक्नुहुन्छ, तर क्यामेरा उज्यालो आएन। यस्तो कुहिरो लगाइरहेको छ अनि कहाँबाट उज्यालो आओस् त। कुहिरो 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 पुरै। ओके साथीहरू, हेर्दै गर्नुहोला। को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, अनि त्यसपछि पुरानो हुनेले लाइक र कमेन्ट गर्दै गर्नुहोला साथीहरू। फेरि भेटौँला साथीहरू। हामी चाहिँ अहिले सबैजना भेला भएर आइसकेका छौँ। हाम्रो छ्यामाहरू पनि आइसक्नु भएको छ होइन। अब चाहिँ अहिले चाहिँ अलि हल्का घाम लागिसक्यो। हामीले चाहिँ यहाँ थियो नि त पुरै, हामीले भ्याइसक्यौँ छ्यामा र म भएर, अनि हाम्रो मम्मीहरू। अब यो भ्याइएपछि अब उता यता बाँकी छ। अब 5जना भयौँ साथीहरू हामी। ए झुले क्या, घाम लागिसक्यो अब त। मलाई चाहिँ खाना लिएर आइदिनु भएको खेतमै। मैले एउटा कुरा बिर्सिएको छु कि साथीहरू, आज एउटा कुरा भुलिआएछु मैले, तर केही छैन। मैले के भुलेको छु भने एकजना मान्छेलाई थाहा होला, मलाई माफ गरिदिनु। म भुलिआएछु त के गर्नु त। मैले भुले पनि मेरो मनदेखि ह्याप्पी बर्थडे टु you, भिडियोदेखि हजुरलाई, मैले खेतदेखि भिडियोमा हजुरलाई ह्याप्पी बर्थडे टु you. अहिले चाहिँ मैले भुलेछु, के गर्नु त। बिहान भुलेछु कि मैले विस गरेर आउँछु भनेको भुलेछु त, क्या करे हम। मेरो भिडियो मैले खेतमा बिहानै भिडियो स्टार्ट गरेछु नि त, मेरो भिडियोदेखि हजुरलाई happy birthday to you, happy birthday to you, happy birthday to you. आया। हजुर के त पल्टाए केटो। हाम्रो गाउँ चाहिँ यति छ, ऊ माथि, अनि त्यसपछि यहाँ छ नि त। अब उठ बाबु जाऊँ, ऊ उहाँ तल जाऊँ। ओके साथीहरू, हेर्दै गर्नुहोला। हामी लाग्यौँ तरी उखाल्न। अब अझै हामी कहिले भ्याउने हो थाहा छैन। साथीहरू अब चाहिँ हाम्रो यता हो, अझै यता छ अनि यता। तिमी आएको थाहै पाइन छुट मायाले साथीहरू यता पनि यति उखालेर भ्याइसकेको छ हामीले। म चाहिँ खाना खानु पर्यो, लास्ट भोक लाग्यो के मलाई, भोक लाग्यो होइन। म खाना खान्छु। खाना लिएर आइदिनु भएको छ मम्मीहरूले। हातको हालत यस्तो छ, चम्चा लेखाइन थाहा छैन। पन्जा लगाएको हात गोरो भएछ, हात गोरो भएछ मेरो। हाम्रो कान्छी आमा खाना खानु जानुभयो, अनि त्यसपछि भाउजू आउनु भएको। दादा बहिनी केटी धनियाँ घर बनाएको ठुलो। यहाँ खै के गर्दैछन्, सुई सुई के ल्याइदिया रहेछन् हेरौँ है त। यस्तो ल्याइदिया रहेछन् मलाई। ओके साथीहरू, भोक लागेको छ, अब चाहिँ खानुपर्छ है त। पानी पनि छ, म खान्छु है त साथीहरू। ओके, हेर्दै गर्नु होला सबैजनाले, सपोर्ट गर्नुपर्छ होइन।
ध्यान। ओके साथीहरू, हेर्दै गर्नुहोस्, म चाहिँ खाना खान्छु। खाना खाएर अलि पछि भेटौँला फेरि। हेर्दै जानुहोस् के के हुन्छ, सबै देखाउने नै छु हजुरहरूलाई। ल साथीहरू, मैले खाना खाएर नि भ्याइसकेँ, भर्खरै भ्याएँ। मलाई चाहिँ अचार चाहिन्छ कि साथीहरू, अचार ल्याएर नछन्, मिठो लागेन, तर पनि केही छैन, मैले खाएर भ्याइसकेँ। खाना खाएर आउने बेलासम्म त यहाँदेखि यत्रो उखालिसकेछन्। म खाना लास्टै ढिलो खान्छु कि, लास्टै ढिलो खान्छु, त्यही भएर म ढिलो भएछु। तर पनि केही छैन होइन। यिनीहरूलाई हेलो गाइज भन्यो भने बोल्दै बोल्दैनन्, त्यही भएर म एक्लै बोल्ने हो। कोही बोल्दैनन्, हेलो भन्यो कोही बोल्दैनन्, त्यही भएर एक्लै बोल्ने हो बरु। आफूहरू चाहिँ बोल्छन् बोल्न त, तर मैले हेलो भन्यो भने कहिल्यै बोल्दैनन्, त्यही भएर एक्लै बोलिदिने हो, जेसुकै भरोस्, जसले जेसुकै भन्नुहोस् होइन। मेरो अब कसैले मेट्न नसक्ने। ल ल साथीहरू, हेर्दै गर्नुहोस् कहाँसम्म पुगिन्छ आज थाहा छैन। हेलो सबैजनाले हेलो भन्नु त। ल ल, खोइ छ्यामाहरू, खोइ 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 हो यिनीहरू थाहा भयो, यिनीहरूले हेलो नै भन्दैन।
दाँत देखिएला।
Hello
Hello and good.
Hello भाउजू, हेलो
म त बोल्दिनँ।
हेलो बाबा,
बाबाले
बाबु हेलो।
हेलो भन्दै न, हेलो भन्दै।
ऊ झन् आफ्नै धुनमा, त्यही भएर मैले कसैलाई पनि देखाउँदिनँ, पेटै दुख्यो हाँसेर। आया हामीले यति सकिसक्यौँ, कस्तो मधुरो आएको कि, यति सकायौँ होइन। अब यति बाँकी छ, अझ यता नि छ, अलि उतापट्टि नि छ। फाइनली हामीले यति उखालेर भ्याइयौँ। एउटा गरा बल्ल निन्द्रा लागेर बेहाल भइसक्यो। मलाई के निन्द्रा लाग्छ हौ, कति विधि छ। बेलुका त झन् म त एकछिन पनि टिक्न सक्दिनँ आजभोलि। के भएको यस्तो, घाम पऱ्यो होला, डन माइन्ड साथी, आँखा पोलिसक्यो। बेलुका त एकछिन बस्न सके त मरिजाउँ। सबैजना उता उता, हाम्रो दाई, भाउजू, छ्यामा, मम्मी, बाबा अब उता उखाल्ने रहेछ। यता नि छ छन त, तर उता उखाल्नेहरू उता जानुभएछ। देख्न सक्नुहुन्छ झलमल्ल घाम लागिरह। घाम लागेर मलाई लास्टै झ्याउ लागिसक्यो, टाउको पनि दुखिसक्यो। घामले हो कि क्या हो। अरू त सबै आफ्नो आफ्नो पारामा उखाल्दै हुनुहुन्छ। मेरो त टाउको दुख्यो। हाम्रो बाबुलाई उहाँ सुताएको उठेर परे छाता हल्लाउँदै बस्यो। ल साथीहरू, हाम्रो खाजा यस्तो मेवा, अनि यहाँ देख्न सक्नुहुन्छ अचार, अनि यो
दाइले खाइरहेको हुन।
चुक अमिलो, अनि हाम्रो दाइले खाँदै हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो ठाउँमा खाँदै हुनुहुन्छ।
यसको भिटामिन के पाउँछ नि हुन?
के पाउँछ
यो मेवा खाँदा के भिटामिन पाउँछ नि हुन?
यो के हो, चिनो हरियाली?
यो मेवा खाँदा? के भिटामिन पाउँछ अरे साथीहरू? ल मलाई देखाउनु।
यो के यसले यो चाहिँ
छिटो न ल। कितना बोलते हैं ये लड्का।
यो मेवा चाहिँ युगान्डाबाट मगाएको,
हेर अचार फेरि भन्दैन जुठो हाल्नु।
छिटो छड न, यहाँ गर न।
युगान्डाबाट मगाएको मेवा। यसले अनुहार क्लियर बन्ने, डन्डीफोर हटाउने, चायपत्तो हटाउने अनि हाइट बढाउने काम गर्छ।
हाम्रो दाईको गफ नसुन्नु।
यो विशेष यो चाहिँ खानलाई एकदम राम्रो। पानीको गर्मी महिनामा खायो भने यसको पानी पूर्ता पनि गर्छ। विशेष काम गर्ने मान्छेहरूले चाहिँ यसको पानीको कमी भएर ढल्ने के के रिङ्गटा लाग्ने हुन्छ, यो खायो भने विशेष कामको लागि चाहिँ उपयुक्त हुने भएर हामीले चाहिँ घर हाम्रो चाहिँ दुई चार घर दुई चारवटा बोट भएको भएर हामी विशेष यही खान्छौँ। यो खाएको भएर अहिलेसम्म रोगभेद भन्ने केही लागेन। विशेष यसको चाहिँ ऊ हुन्छ।
हाम्रो दाईको गफ नपत्याउनु होला ल। मलाई देखाउ भनेको खोइ देखाउँदैन।
तैँले फेरि हो हो भन्न के
हो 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 हो, हाम्रो दाईको गफ हो हो। मलाई फेरि यो डल्लै डल्लै खाएको मन पर्दैन कि, त्यही भएर यसरी हो म त
यो चाहिँ बहिनीले चुक मिसाएर चाहिँ के भन्छ अरे
काट्दै।
जाँड पनि देखा न, जाँड
काटेर चुक मिसाएर
मेन कुरा देखाउनु परेन।
जाँड पनि देखा न, त्यो जाँडको बस्छ।
यो चाहिँ खाने भनेर साँधेर खाने भन्छ क्या। यो नेपाली भाषामा चाहिँ साँधेर अचार छ यहाँ मसँग।
कतिले बुझ्नु भएर कतिले बुझ्नु भएन होला भन्नु।
यो मुलाको अचार हो। यो भित्र चाहिँ टिमुर हालेको विशेष अचार छ। यो चाहिँ त्यो
खोइदेऊ न अचार।
अनि यो अचार चाहिँ मोलेर चाहिँ ट्याक्क मोलेर खायो भने चाहिँ अलिक राम्रो हुन्छ
त्यो मुलाको अचार के हालेको थियो?
किन बसाएको
खाने हो,
भन्ने छ।
टिमुर हो?
अब यसलाई चाहिँ छ्याङ भन्छ नेपाली भाषामा।
खाने हो,
मुला
यो छ्याङ चाहिँ अब यो खेतबारीमा काम गर्ने खेतलाहरूलाई छ्याङ
काट्छ खाने
खान्छु।
स्याङ ल्याएको छौँ। यो छ्याङ चाहिँ यो
मुलाको क्या
यो त किन
मन पराउनेले खाने, मन नपराउने नखाने विशेष।
त्यो मुलाको अचार कालो
अब यो चाहिँ अब साँधेर अब यो चाहिँ नुन खुर्सानी चुक अमिलो के के हालेर साँधेर चाहिँ खाने।
मुला हालेको मिठो लाग्यो।
हाम्रो चाहिँ यता फ्यामिली,
चोरी खाइन्छ यहाँ।
यो चाहिँ हाम्रो गाउँ यता माथि देखेको
गाउँ होइन ब्यारै, हाम्रो खेत हो यता।
यो खेत भइहाल्यो। यता माथि यो देखेको घरहरू गाउँ भइहाल्यो। यो चाहिँ हाम्रो यता माथि माथि गाउँ हो।
मेवा ल्याइदेन
ल देऊ त।
भाउजू।
यता तल महेन्द्र राजमार्ग, यहाँबाट 1 किलोमिटर तल महेन्द्र राजमार्ग पर्छ, पूर्व पश्चिम उत्तर दक्षिण।
हाम्रो दाइले मेरो भ्लग पुरै 2 घन्टाको बनाइदिनुहुन्छ।
यो चाहिँ साँधेसी चाहिँ खतरा हुन्छ यो चुक, यो स्याङ्जाबाट आएको चुक एकदम प्योर अमिलो
प्योर।
अर्ग्यानिक
अर्ग्यानिक स्याङ्जाबाट आएको।
खाने अलिक
यो चाहिँ टक्क मोलेर चाहिँ लास्ट मिठो हुन्छ। यो गाउँघरतिर अमिलो मिसाएर खाने भने त्यस्तै हुन्छ। ल
अहिले मैले खाएको भिडियो नै बनाउनु भयो।
त्यो लपाको
यही वर्ष टिपेको टिमुर हो।
अब बेच्न राखेको त कहिले हो कहिले हो, कहाँ कहाँबाट आउँछ
त्यो प्याकेटमा ल्याएर यस्तै राम्रो अनि त्यो भएर
खाँदाखेरि।
टिमुर
त्यो
एक वर्ष 1.5 वर्षपछि त्यो गन्धै हराउँछ अरे।
यो
त्यही भएर त्यो
यो त अस्ति भर्खर केमा पाक्छ अरे मम्मी टिमुर? अब यो भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख, यो के अरे के महिना भविष्य छैन क्या अहिले।
बोल्ने फुर्सद छैन मलाई है। ल साथीहरू, अब खाजा खाएर नि भ्याइयो, हामीले खाजा खाएर नि भ्याइयो।
होइन ठिकै हो। विदेश गएर 30-35 हजार 30,000 कमाउन र यहाँ।
अनि विदेशै।
ल साथीहरू, म चाहिँ घर जान पाएँ। अनि नानी स्कुलबाट आउने बेला भयो, त्यही भएर घर जान पाएँ। यहाँ अब एउटा अनि उहाँ तल एउटा, यो एउटा छ, यो भोलि भ्याइन्छ जस्तो छ। ओके साथीहरू, म लागेँ घरतिर, हेर्दै गर्नुहोला। अब घर पुगेपछि भेटौँला। मेरो स्टिक कहाँ पुग्यो होला? ए यहाँ रहेछ, यहाँ। मलाई कस्तो भयो कि ज्वरो आउला जस्तो, टाउको दुखेर, घामले हो कि खोइ केले हो थाहा छैन होइन। गाह्रो छ गाह्रो, टाउको दुखेर घामले पोलेर पार्यो त नि मलाई। ओके साथीहरू, घर पुगेपछि भेटौँला है त अब।
म जान्छु सुई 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 झसङ झसङ भए आँखा झिमिक झिमिक भयो जस्तो भयो। साथीहरू, फाइनल्ली म घर पनि आइपुगिसकेँ होइन। लास्ट टाउको दुखेर ज्वरो आएर मलाई त पागल बनाउन आँटेको छ कि अब लास्टै भएको छ। ओके साथीहरू, भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु म। ओके साथीहरू, जसले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। अनि त्यसपछि मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन अवश्य पनि नभुल्नु होला भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। साथीहरू सबैजनालाई बाई बाई।